कसले डढेलो लाग्यो त्यहाँ धुवा निस्किँदै।
गङ्गाराम लिम्बू दाजुको छोरा चाहिँ केनिस लिम्बू, उहाँ चाहिँ डाक्टर पास गर्नुभएको रहेछ होइन, मेडिकल युनिभर्सिटी।
हसरा मामा भने पनि दाजु भने पनि यहाँ हुनुहुन्छ। उहाँ पनि एकदम चासो राख्नुहुन्छ। उहाँ चाहिँ बाहुने भिर। ठिक ठिक ठिक।
यताबाट यहाँ धेरै दूरी छ, यताबाट त छिटो हो नि, कति छिटो कति छिटो।
छिटो हो।
अर्को चाल्न चाहिँ म पनि धेरै घटेँ, अहिले अलिक यो नसाको प्रभाव, यो अपरेसन गरेँ।
ए के भएर अपरेसन?
मेरो साथमा यो माथितिर बेल खाँदै आँप खाँदै हामी सुरुमा पानी
ल यति बेला चाहिँ यो गोलो घरमा म आएको छु। ल गोलो घर हेर्नुहोस्, बहुभाषिक पाठशाला, सिसै सिसाले बनेको छ यो गोलो घर। हुन त तपाईँहरूले विभिन्न न्युजहरूमा मिडियाहरूमा देखिराख्ने भएको छ। यसरी मेयर साम्पाङको परिकल्पना। हेलो दर्शक नमस्कार मानवज्यूहरू, तपाईँहरू सम्पूर्णलाई आज भने फागुन महिनाको 27 गते रहेको छ र गर्मी पनि तीव्र रूपमा बढिरहेको छ। घाम पनि निकै कडा कडा लागिरहेको छ। यति बेला चाहिँ पटना ल्याउँछ हामी। तपाईँलाई मैले हिजो अस्तितिर देखाएँ भिडियोहरूमा रुटहरू कस्ता कस्ता छन् भन्ने बारेमा, र अब अर्को डाँडाको रुटहरू हामी आज हेर्दैछौँ र हाम्रो सरसँग म आएको छु र अर्को बाटोको रुटहरू सठिक तरिकाले कहाँबाट निकाल्न सकिन्छ भन्ने हेरिरहेका छौँ। र हामी लगभग यतै कतैबाट हामी हेर्नेछौँ र निक्लिनेछौँ। यतातिरबाट हामी उकालो लाग्नेछौँ है त। हाम्रो बाँदर साथीहरू पुरै। ल यहाँ चाहिँ कस्तो मजाले बेल फलिरहेको छ हेर्नु।
भाग्नु भाग्नु
ल यो पाकेपछि साह्रै मिठो हुन्छ बेल।
कति यो त सानो भयो त, यत्रो हुन्छ।
कत्रो कत्रो दाना है, नयाँ नयाँ बोट रहेछ है। अब चाहिँ बेल पाक्न थालेछ है साथी हो। आमामा अहो बास्ना चाहिँ त यस्तो मिठो आउँछ कि। ल बेल पाक्न थालेछ। फुटाउनु त सर यो पाकेको होला है,
पाकेको होइन, कुहेर यस्तो भएर यस्तो भएको क्या सर यहाँनिर।
हो र?
हेलो सर, है
ए यो खोल्नु त।
किरा परेर क्या पाक्नेवाला भएको छैन नि। उसैको बोटमा छोड्छ, किरा परेर के पाक्न चाहिँ खोजेको कि।
हो
ए जो अलिक राम्रो, म त खाँदिनँ नि सर फेरि।
र किन
सानोमा मलाई बिरामी बनाएको क्या। ओह किरा, ए यो त्यो अलिक पाकेको छ है, काँचो छ, खानु चाहिँ राम्रो हो। यो चाहिँ यो किरा परेको किरा छ यहाँ चाहिँ राम्रो। सानोमै मलाई एलर्जी बनाइदियो कि, खाएको थियौँ स्याहाँ परेर बिरामी भयो नि त।
र
त्यहाँदेखि मलाई बेल भनेको
भनेपछि जङ्गलमा बेल पाएको ओम सरलाई हर्ष न विस्मत है।
मलाई बमिट आयो।
कस्तो मजाको पाएको, म बास्ना आएको खाने। त्यही दिनदेखिको जुनदेखि मलाई त्यस्तो भयो त्यहाँदेखिको त्यसो बास्ना मन पर्दैन।
हो र यो खोल्नु त यसको
मिठो रहेछ
मिठो लाग्यो त,
सर। यसको यो काउलोहरूसँग यो ए
मिठो त बडो मिठो हो। ल सर यति नै
राम्रो चिज खानुपर्छ नि यो। अनि कहीँ केमिकल नमिसेको अर्ग्यानिक हो नि खानेकुरा यो। कहीँ यसको यो छट्टाइ फटाइ के पनि छैन। यो त किरा परेको छ। अर्ग्यानिक खानेकुरा यो पो त कहीँ त ऊ मल फुटाउनु न खाना त त्यही हो कि, तर उसको काउलो धेरै आउँछ कि पाक्छ अब।
ल
मिठो है।
खाइयो अर्ग्यानिक। त्यसका बाद यताबाट कस्तो छ हेर्नु है त। यहाँबाट चाहिँ खोल्सी छ। यो पल्लो यो चुली डाँडा छ नि, यो डाँडा एउटा सेम डाँडा पर पनि छ। हाम्रो पाइप त्यही डाँडाको किनार किनारबाट आएको छ। यो तल अघि मैले नि त्यहाँबाट एउटा बाटो छुटेर यो परबाट यसरी निस्किन्छ ठाडो ठाडो, यतै कताबाट निस्किन्छ।
पनि हाम्रो पास धेरै माथि
तारेहरूमा दहहरूमा हिमालका सुन्दर छटाहरूमा जहाँ जहाँ जान्छौ तिमी पाइला बनी पछ्याइरहन्छु। जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। उकाली ओह्रालीहरूमा। अनि गोठालो दाइसँग कुरो
गीतहरूले भने मान्ने
अब यस्तो तेर्सो तेर्सो छ नि बाटो छ नि त है, तर लामो पऱ्यो।
बुझ्यौँ। तेर्सो छ तर लामो पऱ्यो यो चाहिँ। हो तपाईँको बाख्रा चाहिँ कति छन् हौ?
सानोतिनो गरेर 26-27वटा होला न हौ।
26 छ त है सबै गरी। डेली यही जङ्गलतिर ल्याउनुहुन्छ है?
यसै हो, कहिले उता कहिले यता कहिले बाख्रा मन पऱ्यो अब।
अनि बाख्रा पछि पछि हिँड्नुपर्छ र?
मसिनो पाठाहरू छ कि डर लाग्छ नि त, फेरि खाइदियो भने त मरिमरि दुःख गरेर त गयो त।
ए
घाटो।
यता केले खान्छ? स्यालले खान्छ है?
स्यालले खान्छ नि।
अच्छा अच्छा अच्छा, जो ठिक छ। जङ्गल पाखा भिरमा कुदिरहनु एकदम राम्रो पनि हो। यो यताको बाटो एकदम सुविधाजनक चाहिँ छ, तर
सुविधा चाहिँ सुविधा यताबाट तेर्सो तेर्सो पर्छ, तर अलिकति लामो खायो पऱ्यो।
तर अलिकति लामो छेवा पर्ने रहेछ भन्ने कुरो हामीले पनि थाहा पायौँ र दाइलाई सोद्धा पनि सेम कुरो बताउनु भयो।
हजुर,
हामी दाजुलाई धेरै धेरै धन्यवाद।
पाइपलाइन भनेको यहीँ हो, यही डाँडा उतापट्टि हो। बाटो चाहिँ यताबाट तेर्सो सजिलो पर्छ हेर्नुहोस्, तर लामो चाहिँ लामो पऱ्यो।
लामो पऱ्यो। अस्ति म यो खोलै खोला निस्केको थिएँ, खोलै खोलो खोलै खोलो,
खोले खोले निकै घन्टाको गुन्युङ छ नि।
निकै घजाङ घुजुङ। अनि कहाँ चाहिँ आइपुग्दो रहेछ त भनेर तलबाट म निक्लेँ क्या पाइपलाइनको लागि।
पाइप आइपुग्नु भयो।
अनि बाटोहरू पत्ता लाउँदै लाउँदै घुमिसकेँ लगभग यो सबै डाँडाहरू।
हजुर, अब यो सबैभन्दा तपाईँहरूलाई यताबाट यो प्रेसरबाट सम्म चाहिँ खोल्सा पसेर खोल्सै खोल्सा आउनुभयो भने साह्रै ठाडो पनि पर्दैन यताबाट।
त्यो त पनि ठिकै छ,
तेर्सो तेर्सो आउनुहुन्छ,
त्यहाँ बाटो पनि भेटिन्छ माथितिर, अनि बाटैबाट आउँछ।
भेटिन्छ माथितिर, माथितिर बाटो पनि भेटिन्छ। कहाँ पुगिसक्यो है? पाइप भनेको यही त हो नि।
यही त
फेरि यतिको बाटो त कुनै असुविधा होइन हुन चाहिँ, तर अलिकति दूरी परियो।
एकदम राम्रो छ बाटो, तर दूरी पऱ्यो। दूरी ल ल ल, यो सेतै फुल्ने चाहिँ यसलाई चैते भन्छ अरे नि दाजु, यो चैते है।
चैते चैते
यो जङ्गलैभरि कम्ती फुल्दैन रहेछ त है यो त।
यो यसको नामै चैते हो।
चैते, अब चैतमा यो पुरै सेतामसुर हुने रहेछ।
सेतमपुर
बाख्राले चाहिँ खाँदैन यो, खान्छ है।
खान्छ खान्छ। तर यो कहिले भेला गरेर कहिले सक्नु, यो कसरी कसरी के गर्नु, यो कति हुन्छ र खानु, यो खान्छ खान्छ, तर यो कहिले के गर्नु यो?
त्यही त है, पछि त्यही त है।
यी हेर्नुहोस् त, यी
यसको मुनाहरू चाहिँ, ए मुना चाहिँ खाने रहेछ है, यस्तै भएर छुट्या रहेछ।
मुना पात खान्छ। मुना पात चाहिँ मजाले खान्छ।
यस्तो खालको पाथी भरेको जस्तो चुली चुली भन्ज्याङै भन्ज्याङ छ यो सबै ठाउँहरूमा। कति सुन्दर,
बाटो चाहिँ यताबाट साह्रै सजिलो हो यता आउनलाई, यहाँ आइपुग्नुन्जेललाई।
सजिलो।
यता अब यहाँ धेरै दूरी छ, यताबाट त छिटो हो नि, कति छिटो कति छिटो।
ठिक ठिक ठिक, छिटो हो। यति बेला चाहिँ हामी यो बाघखोलामा आइपुगेका छौँ, अथवा बाघखोला तल झरेर बगुवा खोला भन्दछ, जहाँ कि तपाईँले पुल बनिरहेको देख्न सक्नुहुन्छ। पहिले पनि मैले यस भिडियोमा पुल देखाएको थिएँ। यो खोला चाहिँ माथि माथिबाट झर्दै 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 तल जहाँ मेन बाटो रहेको छ, त्यो मेन बाटो रहेकोमा चाहिँ फिजिएर हरेक साल ओल्लो डाँडा र ओल्लो खोल्सा, ओल्लो छेउ र पल्लो छेउ गर्दै जाने क्रममा त्यहाँ चाहिँ बाटोहरू बिगार्दछ। र तल मेन बाटो भए पनि यो यहाँनिर बनाइरहेको पुल छ, यहाँ माथि सानो भन्ने ठाउँमा। र यो पुलले चाहिँ धेरैजनालाई चाहिँ यसपाला बर्खामा चाहिँ कम्प्लिट भइसके पछाडि धेरैलाई यसले के अरे फाइदा दिनेछ। वर्षेनी धेरै धेरै मानिसहरूको स्कुटी, टेम्पू, जीवधनको क्षति समेत भएको घटना हामीले देखेका छौँ। र चाहिँ यो पुल यसपाला बनिसके पछाडि यसले धेरै राम्रो हुनेछ। बाह्र क्षेत्र जाने जो धरानदेखि अथवा यो बाटो हुँदै बाह्र क्षेत्र जाने तमाम धेरै मानिसहरूलाई, विशेष गरी त त्यहाँ धाम छ, धाममा जाने मानिसहरूलाई पनि यसले राम्रो गर्नेछ। र यो बाटोबाट यात्रा गर्ने हजारौँ दैनिक यात्रीहरूलाई पनि यहाँबाट पार गर्न चाहिँ सजिलो हुनेछ। होइन भने वर्षेनी भएको क्षति र वर्षेनी भएको एउटा अवस्थाहरू एउटा विकराल नै थियो यो बाटोमा। अब हामी रुटहरू हेरेर परबाट आएका हौँ र यहाँबाट अब हाम्रो साथीहरू माथि के गर्दैछन् भन्ने बारेमा हामी जाँदैछौँ। आज साथीहरू डेरा पनि सरिसक्नु भएको छ बिहानै, कहाँनिर सरे के गरे, let's go हेरौँ। यति बेला चाहिँ यो हाम्रो कटारेको बाटो क्रस भएको पाइप, बाटो क्रस भएको ठाउँमा म आइपुगेको छु। र यहाँ तपाईँले देख्नुहुन्छ हाम्रो पाइप, र यहाँनिर हाम्रो अलिकति पाइप यहाँ झारेका छौँ, किनभने अस्ति नै हाम्रो यहाँ तान्ने क्रममा चाहिँ अलिकति पाइपहरू पुगेको थिएन, यो साइडमा अलिकति पुगेको छैन र यो बाटोमा चाहिँ पुर्नुपर्नेछ। त्यसका लागि हाम्रो यो पाइप झरेको छ यहाँनिर। अब हाम्रो फिनिसिङ टोली पनि उताबाट आइरहेको छ। यही ठाउँतिर हामी आएपछि फिनिसिङ टोलीसँग यो फिनिस गरेर अगाडि लानेछौँ। ल, यति बेला चाहिँ कटारे गाउँ काटेर हाम्रो साथीहरूले त्यहाँनिर जोड्दै गरेको अवस्था छ। र यो सानो बाटो हो, यहाँनिर माथि भिर छ, त्यहाँबाट झऱ्यो भने डङ्गै तल झर्छ। यहाँ चाहिँ सानो बाटो छ, यो सानो बाटो, यो चाहिँ कटारे जाने बाटो, सर्टकट बाटो। यहाँ चाहिँ टेम्पू र बाइक स्कुटर हिँड्न सक्ने बनाएको छ। र यसरी यो उहाँहरूले नर्मल्ली थोरै बजेट र श्रमदानकै माध्यमद्वारा यो बाटो खनेको हो भनिराख्नु भएको थियो। अघि म पर आउँदै गर्दा यो साइडमा परको घुम्तीमा पनि श्रमदानको माध्यमद्वारा उहाँहरूले खनिराख्नु भएको थियो। मैले भिडियो चाहिँ बनाउन भ्याइनँ त्यहाँनिर। र चाहिँ यस्तो छ हाम्रो यहाँ चाहिँ उहाँ पारीबाट हाम्रो पाइपहरू यसरी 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 हुँदै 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 पर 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 भित्ता हुँदै भित्ता हुँदै यो गाउँको पल्लो कुनाबाट यसरी आएको हो। यो अब यहाँनिर चाहिँ हाम्रो जुन पाइप पुर्नुपर्ने थियो साथीहरूले यहाँ पुरिसक्नु भएछ। यो ठाउँमा यसरी खनेर अन्डरग्राउन्ड गर्नुपर्ने हो र गरिसक्नु भएको देखियो। यस्तोमा हामीले पुरिएन भने माथिबाट के अरे बाइक गाडीहरू हिँड्न सक्दैन, पाइपले अवरोध गर्छ। यद्यपि यस्ता ठाउँमा पछि ठुलो बाटोहरू बन्ने भयो भने फेरि त्यति बेला पनि हामीले यसलाई हेर्नुपर्ने नै हुन्छ। र भाइहरू पारीको जङ्गलहरू जस्तो छ। यो चाहिँ तिल्के भन्छ। यो तिल्के पनि अब फुल्न लागेको छ, साह्रै मजाले फुल्ने रहेछ यो तिल्के। यो तिल्के यसो भिर पहाडतिर चाहिँ भनेको माथि माथि हाइटतिर चाहिँ जसरी तपाईँको के अरे उत्तिस उम्रिन्छ पहिरोहरूमा, त्यसै गरी यतातिरको क्लाइमेटमा चाहिँ तिल्के भन्ने उम्रिँदो रहेछ। तपाईँले देख्न सक्नुहुन्छ पहिरोहरू गएको ठाउँमा तिल्के भन्ने बिरुवा उम्रिन्छ। र यो दाउरा पनि एकदम कडा, काठ पनि एकदम दह्रो हुन्छ। र हेर्दाखेरि चाहिँ पहिले चाहिँ यस्तो एकदम नरम जस्तो देखिन्छ, सामान्य बुटानहरू होइन, त्यति ठुल्ठुलोहरू यो हुँदैन। तर यसको काठ अनि यसको दाउरा चाहिँ साह्रै खरो हुने र साह्रै कडा हुने रहेछ यो तिल्के।
तिम्रो हेराइले धड्कन।
त्यसको ब्लेड फेरेको कि त यो खोलेर मिलाएको? अस्ति त एकापट्टिकोले बाक्लो काटी। हामी यति बेला कटारेको साइडमा रहेका छौँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ हरियालीहरू अब लगभग लगभग पातहरू झरिसक्दै गरेको अवस्था छ। र अब हेर्दा हेर्दै हेर्दा हेर्दै यी पातहरू झरिसक्नेछन् र चाहिँ फेरि नयाँ पातहरू उम्रिन थाल्नेछन्। हामीले यो प्रोजेक्ट सुरु गर्दा सुरुका समयहरूमा शीतहरू एकदम परिरहेको अवस्थाहरू थियो, हरियाली थियो, सबै चिजहरू हरियाली थियो। त्यो शीतहरूमा चिप्लिँदै चिप्लिँदै यी भाइहरूले काम सुरु गरेका हुन्, हामीले सुरु गरेका हौँ तारपोखरीभन्दा उतापट्टि। त्यहाँदेखि बिस्तारै बिस्तारै हरियाहरू सुक्दै सुक्दै गए यसरी बनमाराहरू। र चाहिँ त्यहाँदेखि ठन्डा एकदमै थियो, जाडोले लगलगी थियो। बाख्रा खोरतिर र बाहुने भिर झन्डी भिरतिर उत्तिकै साह्रो चिसो थियो। कोसीको सिरेटो र पातलो लुगा कपडाहरू बोकेर हामी त्यसरी हिँडिरहेका थियौँ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जब फुलबारीसम्म आउँदाखेरि मौसम परिवर्तन भएर न्यानो न्यानो सुरु हुँदै कटारेसम्म आइपुग्दाखेरि निकै नै न्यानो भइसकेको छ। अब गर्मी सुरु भएको छ। सुरु सुरुमा यी पाइपहरू कडक हुने गर्थ्यो, किनकि एकदम जाडोको कारणले गर्दा, ठन्डाको कारणले गर्दा। अहिले चाहिँ पाइपहरूलाई समात्दा र दबार्दाखेरि खासै त्यस्तो कडक पाइँदैन, किनकि गर्मी यामको कारणले गर्दाखेरि पाइपहरू फ्लेक्सिबल हुँदै आएको छ। यसरी मौसम परिवर्तनसँगै भएको परिवर्तनहरूले हाम्रो दैनिक जीवनमा पनि प्रभाव पार्ने गर्दछ।
लगाउ न, भयो त, भइगयो त।
यो कसरी सार्नु त?
डोरीले कस्दै गरेको अवस्था यहाँनिर चाहिँ बोक्नुपर्ने अवस्था भएको छ।
भयो, माथि नै लाँदा हुन्छ।
यो दाउरा उठाएर दाउराको मुनिबाट छिराउँछ, ठ्याक्कै बस्छ क्या।
ए भाइ
एकछिन पख न, त्यो चिप्लेर फेरि आइहाल्छ क्या।
पर्दैन पर्दैन, होइन,
होइन होइन, एकछिन एकछिन, ल ल।
यो उठाएको सजिलो हुन्छ क्या।
हामी चाहिँ राखौँ है।
माथि चाहिँ पार्नु नपर्ने।
त्यहाँ त्यस्तै चाहिएको खासमा यहाँ।
त्यो चिप्लेर खलक्कै
चिल्केको चाहिएको फेरि अर्को नचाहिएको। लाँदैछ चिल्केले उता। जेनेरेटरमा को छन्?
थाम्नुपर्छ कता? अब यहाँ
लाग्नेले बोक्दैन नि त, हुनु पर्यो घरमा खुकुरी प्रथम कुरो होइन। यसले ओकादेखि त कति काम गरे,
तलब माग्ने नि त त्यो खुकुरीको फाल्टै।
फाल्नुदेखि चाहिँदैन मलाई त्यस्तो फेरि खुकुरीको।
कामै नगर होला है, रुट खानेदेखिको हाम्रो त कामै गर्दैन होला।
त्यसलाई त कम्मरमा छ त,
ए दाजु के भयो?
कुकुर
खाना हान पर्यो क्या?
बहिनीले दाउरा काट्दै जङ्गलमा।
यो यस्तो रुखमा चढ्नु कम त मजा आउँछ।
बुबु साँच्चीकै दाउरा खोज्न आउँदा चाहिँ यस्तो पाउनु नि है।
पाउनु नि पाउँदैन जङ्गलमा।
कसले डढेर लाग्यो त्यहाँ धुवा निस्किँदैन।
लाग्यो।
यो पनि काट्दैन ऊ तल सुक्यो।
यसको नाम चाहिँ के अरे बहिनी?
त्यसको नाम टेकाने होला स्ट्यान्ड। थाहै छैन युज गरेको अब।
यहीँ राखौँ कि दाइ?
यहाँ राख्नु, त्यहाँ ऊ पऱ्यो भने माथिबाट घुमाएर।
यहाँ राखौँ।
पटाको चाखामा पो दाउरा पाउँछ क्या हौ।
नो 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 नो,
ल त के खोजेको भिरभिरमा
यहाँ तल अहिले हाम्रो डानस सानस भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ।
नभन्न दाजु,
रुको
त्यहाँ चाहिँ आज हाम्रो सरहरू आउनु भएको छ, बहिनीहरू आउनु भएको छ।
त्यो गीत नबजाऊ
समला बहिनीको उसमा चाहिँ आज हाम्रो फिनिसिङ टोलीलाई
कपिराइट हान्नु।
ए बाँध्दैछ।
चाहिँ यसो खानेकुराहरू खुवाउने भन्ने र चाहिँ आउनुभएको।
आइए मार्छ
उहाँहरूले त्यहाँनिर चाहिँ मासुहरू पोलेर तयार पार्नुभएको छ। हाम्रो साथीहरू यताबाट जानेछन्।
बिचरा, तिम्रो पनि जिन्दगी ध्वस्तै यत्रो धान्दाखेरि त्यहाँबाट हेर्दा त
त्यहाँनिर खानेकुराहरू पकाउँदै गरेको अवस्था छ र यहाँ भाइहरू ठ्याक्क त्यहाँ पर पुग्नेछन् र त्यहाँबाट झरेर चाहिँ खाने कार्यक्रम हुनेछ।
हो।
ए उहाँ ऊ बाँधेको रहेछ नि त बले। वेट वेट वेट, 5 मिनट वेट वेट, डाँडाबाट सिधै झर्छ त्यहाँ। उयो डाँडा पुगेपछि।
ढुङ्गा झार्ने काम भइरहेको छ यहाँ।
चलो चलो चलो, ए
भित्र पसेको ढुङ्गाहरू पनि यसरी झार्छौँ हामी, किनभने ढुङ्गा रह्यो भने पछि ब्लकेज हुने सम्भावना धेरै हुन्छ।
भयो हौ अलिकति। ए ए एकछिन एकछिन, यता आउनु, यता उहाँ उयो रुखमा। भयो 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 भयो, एकछिन एकछिन भयो।
भ्यागेले भ्यागेले
हजुर
भयो,
कहाँ?
मलाई मार्छ फेरि
कसको त्यो?
पटेको
लिला। अघि त बाटो खन्दाखेरि मारेको थियो कि।
ल ल ल, सरुङ सरुङ,
एकछिन एकछिन,
धेरै से धेरै से, यहाँनिर अलिकति अप्ठ्यारो छ।
एक गाउँ, दुई गाउँ, तिन गाउँ, चार गाउँले पुग्ने रहेछ।
धेरै से धेरै से,
ल
ए ए ए
एकछिन है,
लड्छ त्यही
तानो थोडा, ल तान्यो तान्यो,
ठेलो
रोक यहाँ माटो राख्नु।
ढुङ्गाहरू माटोहरू ढुङ्गाहरू यसमा पसेको हुन्छ, त्यो ढुङ्गा माटोलाई झार्नु पर्दछ यसरी। फिनिस।
म त तपाईँहरू आएको छ भने पो खोज्नु गएको त, खाँदिनँ भन्दा त।
लो है भाइहरू, अब आज चाहिँ एकदम परदेखि खोलादेखि चाहिँ यहाँ सरी यहाँ डाँडासम्म ल्याएको छ, थाकेको छ।
सरी।
र आज चाहिँ समलाको माध्यमद्वारा आज दाताले दिनुभएको छ। हुन त समलाले वाचन गरिसक्नु भएको होला। यस्तो भिरमा बसेर खाँदै गरेको छ है। यसरी सानो बाटो छ एकदम। हाम्रो हसरा मामा भने पनि दाजु भने पनि यहाँ हुनुहुन्छ। उहाँ पनि एकदम चासो राख्नुहुन्छ। उहाँ चाहिँ बाहुने भिरमा पनि आउनुभएको थियो। एक रात भाइहरूको कष्ट हेर्नु पनि भयो, राति सिरेटो स्याटहरू कस्तो छ त्यहाँको भन्ने पनि उहाँ बुझेर आउनुभएको छ। सधैँ सम्झिरहने। अब उहाँको ब्याकग्राउन्डको बारेमा मलाई त्यति थाहा छैन, तैपनि यहाँनिर हामीलाई चाहिँ सधैँ सोचिरहने, खानेकुराहरू ल्याइदिने, ल यसरी चाहिँ आज जाउँ है भाइहरूलाई एउटा अलिकति मोटिभेसन गर्न भन्ने मान्छे हुनुहुन्छ।
पानीमा हालेर खोइ गिलास हो, त्यो पानीसँग मिसाएर खानु है।
आजको चौतारीमा यसरी भइरहेको छ है समलाको माध्यमद्वारा।
ल एकचोटि चाहिँ यो पानीसँग मिसाएर खानु।
कसको नाम थाहा नभई खायो अरे?
दाता दिने मान्छे नै थाहा नभइकन अगाइसक्नु आँट्यो।
उहाँहरूलाई चाहिँ भन्नुहोस् है तपाईँहरूले।
साह्रै मिठो छ है। यो चाहिँ के
गङ्गाराम लिम्बू दाजुको छोरा चाहिँ केनिस लिम्बू, उहाँ चाहिँ डाक्टर पास गर्नुभएको रहेछ होइन, मेडिकल युनिभर्सिटी बुल्गेरियाबाट डिसेम्बर 10 अनि डक्टर पास गर्नुभएको खुसियालीमा चाहिँ यहाँ हाम्रो भाइहरूलाई टुचन टोलीहरूलाई चाहिँ यसो 17,500 पैसा पठाइदिनु भएको थियो। अनि उहाँहरूले के के खानुहुन्छ मजाले लगेर दिनु है भन्नुभएको थियो। अनि भाइहरूले चाहिँ समला दिदीहरूको टोली आउनु भएर मिठो पकाएर दिनुभयो भन्नुभयो अरे कि त्यो मिडियामा हेर्नुभयो अरे र उहाँहरूले दिउँ दिउँ लाग्यो अरे। अनि उहाँ चाहिँ डक्टर छोरा किनेस लिम्बूलाई धन्यवाद बधाई दिनुपर्छ, शुभकामना पनि है। ल भाइहरूले पनि उहाँहरूले भन्नु पर्यो है। उहाँ चाहिँ नेपाल चाहिँ ताप्लेजुङ नाङखोल्याङ गाउँ रहेछ गङ्गराज लिम्बू दाईहरूको चाहिँ। उता चाहिँ युके चाहिँ फामरोङमा हुनुहुन्छ। र उहाँहरूले मुरी मुरी धन्यवाद। अनि हाम्रो पत्रकार भाइलाई पनि धेरै धेरै धन्यवाद छ भन्नुभएको छ। अनि उहाँहरूलाई ल है भाइहरूले धन्यवाद दिनु पर्यो उहाँहरूलाई।
ल ल धन्यवाद दिउँ त कहाँ कहाँबाट?
मैले त अघि भनिसकेँ त।
ल न फेरि एकपल्ट।
भित्र सबै भएको नभएको इन्जिनबाटै उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मुटु कलेज सबैबाट होइन त, हृदयबाट।
हृदयबाटै नै छिट्टो मिठो भन्दाखेरि अब।
ल उहाँ चाहिँ ड्याडी, उहाँले खाना मायाले साह्रो पार्यो
भिर भाइ भिर भाइ चाहिँ।
अनि यो अन्त
निष्ठुरीको माया साह्रो।
अहिले
हुन्छ